हामी योनाको किताबमा जाउँ। बडो गजबको एउटा प्रभाव छ योनाको बाइबलीय साहित्यमा अथवा बाइबलीय इतिहासमा नै योना अगमवक्ता निकै नै प्रख्यात छन्। छोटो किताब, तर त्यसमा परमेश्वरको धेरै नै महत्त्वपूर्ण सन्देश समावेश गरिएको छ। योना चाहिँ यशैयाभन्दा केही समय अगाडिका अगमवक्ता हुन् र योनाका दौतरी अथवा सङ्गी अगमवक्ता आमोस र होसिया पनि हुन्। दुईटा चाहिँ इजरायललाई नै सम्बोधन गर्नको लागि छानिए भने योना चाहिँ त्यति बेलाको गैर यहुदी राष्ट्रको निम्ति पठाइएका अगमवक्ता हुन्। उनको समय लगभग हामी येशू प्रभु आउनुभन्दा 800 देखि लिएर 740 सम्मको हुनसक्छ भन्ने पनि छ। मोसाले पनि व्यवस्था 32 अध्यायको 44, 45, 46, 47 पद अथवा त्यो पुरै अध्याय समापन गर्दाखेरि उसले भन्छ, व्यवस्थाका यी वचनहरू व्यर्थका वचन होइनन्, व्यर्थका वचन हुन् भनेर नठान्नु, यी त तिमीहरूका जीवन हुन् र यिनै वचनद्वारा तिमीहरू प्रतिज्ञाको देशमा लामो जीवन बिताउन सक्नेछौ र तिमीहरूको भलो हुनेछ, उन्नति हुनेछ। र त्यसपछि येशू प्रभुले पनि मोसाकै वचनलाई व्यवस्था 8 अध्यायको 3 पदलाई लिएर मत्ती 4:4 भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ भनेर। यूहन्ना 6:63 पनि प्रभुले भन्नुहुन्छ, मेरा वचन जीवन र आत्मा हुन्। म जुन वचन तिमीहरूलाई बोल्दैछु त्यो जीवन र आत्मा हुन्। परमेश्वरको वचन जीवित छ भनेर हिब्रू 4:12 पनि भन्छ, दुई धारे तरवार भन्दा पनि सक्रियशील र जीवित। त्यसले गर्दा यो बाइबलीय साहित्यलाई हामीले साहित्य पनि हो, तर यो साहित्यमा परमेश्वरको आत्माको प्रेरणा छ। ती अगमवक्ताहरूले लेखेर तपाईँ र मेरो जीवनमा काम गर्नको लागि हस्तान्तरण गरेर जानुभएको छ। यूहन्नाले त र पत्रुसले पनि भन्छ, हामीले वचन देहधारी भएको देख्यौँ, छाम्यौँ, वचन हामीले देख्यौँ, छाम्यौँ भनेर पत्रुसले पनि आफ्नो पत्रमा भन्छ। यूहन्नाले पनि सुसमाचारमा र आफ्नो पत्रमा हामीले छानेको छौँ, देखेका छौँ, छुएका छौँ वचन। र त्यही वचन आज हाम्रो हातमा लिखित भएर पवित्र आत्माकै सहायताबाट आइपुगेको छ। र यो वचनलाई साँच्चै हामीले जीवनको एउटा स्रोत हो भनेर स्वीकार गऱ्यौँ भने यसले हाम्रो जीवनमा साँच्चै काम गर्छ। र यसलाई कसरी स्वीकार गर्ने त भन्दाखेरि फेरि पावलकै पत्र रोमी 10:8 र 9 पद तपाईँले हेर्नु, 10, 8, 9, 10, हुन त 11 पदसम्मै पढ्दा पनि हुन्छ, तर 8 र 9 पदमा एउटा सिद्धान्त छ। त्यहाँ के भनेको छ भने 7 पदबाट होइन, वचन हामीलाई कसले स्वर्गबाट वचन लिएर आउला, कसले समुद्र पारीबाट वचन लिएर आउला भनेर नभन। व्यवस्था 30बाट कोट गरिएको वचन रोमी 10मा त्यहाँ भने चाहिँ वचन समुद्र पारीबाट लिएर दिएर कसले देला, स्वर्गबाट ल्याएर कसले देला भनेर नभन्नु। वचन तिमीहरूको नजिकै छ, वचन तिमीहरूको मुखैमा छ, वचन तिमीहरूको हृदयमा छ। अनि पावलले भन्छ त्यो वचन, जुन वचन चाहिँ हामी तिमीहरूलाई प्रचार गर्दैछौँ, त्यो चाहिँ सुसमाचार, येशूको वचन। त्यसकारण यदि तिमीहरूले वचन हृदयमा विश्वास गर्छौ र मुखले स्वीकार गर्छौ भने तिम्रो उद्धार हुनेछ। हृदयमा विश्वास, मुखमा स्वीकार, यो सिद्धान्त परमेश्वरको वचन क्रियाशील बन्नको लागि हाम्रो जीवनमा लागू गर्नुपर्ने हुन्छ। मनमनमा सोचेर मात्र हामी बसिरहेको हुन्छौँ धेरै पटक। कता कता यो सिकाउन पनि सकेका छैनौँ हामीले आफैलाई। हामीलाई लाग्छ मनन गर्नु वचन, धन्य हो त्यो मानिस जो दिनरात परमेश्वरको वचनमा मनन गर्छ भनेर भन्छ र एकले भन्छ। अनि मनन गर्नु भनेको मतलब पढ्यो त्यसपछि घोरिएर बसेको जस्तो ठान्छौँ हामी। तर बाइबलीय मनन चाहिँ ख्रिस्टको वचन तिमीहरूको दिमागमा प्रशस्त गरी बास गरोस् भनेको छ। दिमागमा पनि हुनु पर्यो, मनमा पनि हुनु पर्यो र हाम्रो मन, मगज, हृदयमा भएको वचनलाई त्यसपछि मुखबाट पनि स्वीकार गर्नु पर्यो, बोल्नु पर्यो। त्यसै कारण यहोशूलाई पनि मोसाले के भन्छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। त्यसलाई खालि कण्ठ गरेर मनमा राख्नु मात्रै भनेन उसले, त्यसलाई ओठबाट आफ्नो लागि पनि अरूको लागि पनि। अनि व्यवस्था 32:47मा पनि भन्छ, यी वचन चाहिँ तिम्रो लागि हुन् र तिम्रा सन्तानका लागि पनि हुन्। कसरी चाहिँ भन्दाखेरि तिम्रो सन्तानलाई बताउनु मुखबाट। त परमेश्वरको वचनले यदि हाम्रो जीवनमा काम गर्ने हो भने हामीले त्यो वचनलाई इज्जत गरेर, अध्ययन गरेर, मनमा राखेर, कण्ठ गरेर हुन्छ कि कण्ठ गर्न सकिँदैन भने खोलेरै, बाइबल खोलेरै हेर्ने र त्यसपछि त्यो वचनलाई मुखबाट व्यक्त पनि गर्नुपर्ने हुन्छ। म विश्वास गर्छु परमेश्वर तपाईँले मेरो जीवनमा यो काम गर्नुहुनेछ। म विश्वास गर्दछु म ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता भएको छु। मेरा पाप ख्रीष्ट येशूले सदाकालको लागि क्षमा गरिसक्नु भएको छ। म विश्वास गर्छु परमेश्वरले मलाई शैतानका सबै शक्तिहरूमाथि अधिकार दिनुभएको छ। म विश्वास गर्दछु म बाहिर जाँदा भित्र आउँदा परमेश्वरको आशिष मेरो जीवनमा छ। म विश्वास गर्छु परमेश्वरको स्वर्गदूतहरूले मेरो जीवनका हरेक पलमा मलाई सुरक्षा दिनुहुन्छ। म विश्वास गर्छु म आगोबाट भएर जाँदा पनि, पानीबाट भएर जाँदा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यो व्यक्त गर्दाखेरि तपाईँ र मैले आफ्नो कानमा त्यो आवाज पनि सुनाइरहेछौँ। अनि त्यो कानमा जब आफ्नै मुखबाट निस्केको वचन सुनिन्छ, त्यसले हामीभित्र विश्वास उत्पन्न गर्छ, हाम्रो मनोबलले बढाइदिन्छ। जति बढी विश्वासका साथ हामी परमेश्वरको वचन बोली पठाउँछौँ, त्यति नै बढी यो क्रियाशील पनि हुन्छ। त्यसै कारण त बाइबलमा अगमवक्ता प्रभुले पठाउनु भयो बोल्नुको लागि। लेखक पठाउनु भएन परमेश्वरले, अगमवक्ता पठाउनु भयो र अगमवक्ताको काम बोल्नु थियो। मोसाको निम्ति हारोन पठाउनु भयो, किनभने मोसाले भन्यो प्रभु म बोल्न जान्दिनँ। ल त बोल्न जान्दैनस् भने तेरो दाइलाई म पठाउनेछु, त्यो खुब बाटो छ बोल्न। त बोली पठाउनु पर्छ यी वचनहरू। अनि योनाको किताबमा पनि हामी जाँदाखेरि के देख्दैछौँ भन्दाखेरि योनाको एउटै मात्रै वाक्यांश, यो किताबभरिको सारा सारांश यो एउटै मात्रै वाक्यांश हुनेछ। त्यो चाहिँ के हो? अबको 40 दिनमा निनवे नाश हुनेछ। उसको सारा हुन त परमेश्वरले त धेरै भनेको होला, त यो जा तिनीहरूलाई पश्चाताप गर भनेर भन्नु लागेको थियो होला, तर उसलाई थाहा छ यदि मैले पुरा सुसमाचार यिनीहरूलाई बतायो भने यिनीहरू छिटै पश्चाताप गर्लान्, खालि धम्की मात्रै दियो भने गर्दैनन् कि भन्ने पनि विचार सोचेको थियो होला। अब तिमीहरू नाश हुन्छ हो, तिमीहरू नाश भएको देख्न चाहन्थ्यो। त्यस कारण हामी सबैले योनाको किताब त पढिसकेका छौँ, कथा पनि हामीलाई थाहा छँदैछ, तरै पनि त्यसमा सरसर्ती हामी यात्रा गरौँ र हेरौँ एक अध्यायलाई। आज आउनुहोस् योनाको एक अध्यायमा जाउँ। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। यो परमेश्वरको वचनको आकारलाई हामीले हेऱ्यौँ भनेदेखि बडो गजबको छ। दुष्टाइको आवाज पनि परमेश्वरसँग पुगेको छ भने मिश्रमा इजरायलीहरूको दुःखको आवाज पनि परमेश्वर कहाँ पुगेको थियो र कनानमा बस्ने कनानीहरूको दुष्टाइको पाप पनि परमेश्वरसँग पुगेको सीमा हुँदो रहेछ। हेर्नुहोस्, परमेश्वरले निर्दोष मानिसको दुःखको पनि केही हद तोकिदिनुहुन्छ। अधिक गरेको खण्डमा परमेश्वरको न्याय आउँछ भने पाप अथवा दुष्टाइको पनि सीमा हुँदो रहेछ। निनवे सहर, विशेष गरी यो असुरको साम्राज्य निकै क्रूर साम्राज्यमा पर्दथ्यो। त्यो बेलामा यिनीहरूका अभिलेखहरू, शिलापत्रहरूमा यिनीहरूले शत्रुमाथि गरेको अत्याचारको वर्णन गरिएको पाइन्छ। यिनीहरू एकदमै निर्दयी किसिमका मानिसहरू थिए।
र ती शिलालेख पढ्नेहरू आतङ्कित हुन्थे र यिनीहरूको कब्जामा सजिलै पर्दथे। त्यसै कारण यो ठुलो सहर, प्रख्यात सहर, यो साम्राज्यमा छोटा छोटा राजा रजौटाहरू हुन्थे र त्यसमध्येको पनि यो चाहिँ निकै महत्त्वपूर्ण, पछि गएर त यो राजधानी नै हुनेछ। यतिखेर चाहिँ राजधानी थिएन, यो एउटा छुट्टै छुट्टै किसिमको एउटा रजौटा, जस्तै काठमाडौँ, भक्तपुर, भातगाउँ, किर्तिपुर छुट्टै छुट्टै राजा रजौटाका सहरहरू थिए। त्यस्तै किसिमको त्यति बेलाको यो असुरहरूसँगको एउटा अलायन्सको राज्य। त्यसै कारण परमेश्वरले योनालाई भन्नुहुन्छ, त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए। त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। साहित्यकारको भाषामा पनि हेर्दा अथवा त्यो रचनालाई हेर्दाखेरि पनि हेर्नुहोस्, निनवे सहर पर्दछ पूर्वतिर, योना चाहिँ जाँदैछ पश्चिमतिर। निनवे सहर जानको लागि ऊ उजाड स्थानको बाटो अथवा व्यापारी बाटोबाट सजिलै जान सक्थ्यो। तार्सिस जानको लागि यो तार्सिस सहर टर्कीको तार्सिस सहर हो या त्योभन्दा पनि टाढाको कुनै अर्को सहर हो, निश्चित भन्न सकिँदैन। धेरैको भनाइअनुसार त यो पावलको जन्मेको सहर नै तार्सिस पनि हुनसक्छ, तर कतिको भनाइअनुसार यो स्पेनतिरको पनि हुनसक्छ भन्ने छ। निकै टाढा जान खोजा देखिन्छ। परमेश्वरले त्यसलाई पूर्व जा भन्दै हुनुहुन्थ्यो, ऊ पश्चिम लाग्यो। परमेश्वरले एउटा जिम्मा दिएको छ, तर ऊ निनवेबाट भाग्नुको भन्दा पनि परमप्रभुबाट नै ऊ भागेर गइरहेछ। 4 पद, तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। अर्को कुरो हामीले योनाको किताब पढ्दाखेरि के देख्दछौँ भने, पहिलो कुरो त मानिसका धार्मिकता र मानिसका दुष्टताको लेखा परमेश्वर लिनुहुन्छ। निनवेको दुष्टताको लेखा परमेश्वरले लिँदै हुनुहुन्छ, तर विनाश ल्याउनु अगाडि परमेश्वर त्यसलाई मौका दिँदै हुनुहुन्छ। अर्को शब्दमा भन्दाखेरि निनवे सहरले यदि पश्चाताप गरेको खण्डमा त्यसले जीवन पाउनेछ भन्ने सन्देश दिन चाहन्छु यो किताबले। र त्यसबाट हामी के देख्छौँ भने परमेश्वर मानिसको दुष्टताको कारण मानिसलाई नाश गर्दाखेरि खुसी हुनुहुन्न। परमेश्वरको मुख्य योजना चाहिँ मानिसले पश्चाताप गरेर उहाँतिर फर्केको चाहनुहुन्छ। खालि यहुदीहरूको लागि मात्र होइन, गैर यहुदीहरू त्यो बेलामा पनि येशू प्रभु आउनुभन्दा 800 वर्ष अगाडिको अन्य जाति राज्य निनवेमा पनि नाश गर्नुको सट्टा तिनीहरूले पश्चाताप गरेर परमेश्वरतिर फर्केको परमेश्वर चाहनुहुन्छ। र सायद त्यसै कारण होला मिश्रमा पनि एउटा विपत्तिबाट अर्को विपत्ति पठाएर त्यहाँको शासकले पश्चाताप गरेको नै प्रभु चाहनुहुन्थ्यो होला। सारा मिश्रले पश्चाताप गरेर परमेश्वरतिर फर्केर इजरायलीहरूलाई हाँसी खुसी जान दिएको भए तिनीहरू नाश हुने थिएनन् पनि होला। कारण परमेश्वर मिश्रीलाई पनि वास्ता गर्नुहुन्छ, निनवेवासीलाई पनि वास्ता गर्नुहुन्छ, यहुदीवासीलाई पनि, यहुदाका वासीलाई पनि, बाबिलोनीहरूलाई पनि, रोमीहरूलाई पनि। त कुनै जाति अथवा कुनै धर्म विशेषलाई भन्दा पनि बाइबलले मानिसको हृदयलाई नै बढी जोड दिन्छ, हृदयको परिवर्तनलाई नै बढी जोड दिन्छ। त्यसै कारण अब निनवे जानुपर्ने व्यक्ति परमेश्वरको नजरबाटै ऊ भागेर तार्सिस जाँदाखेरि फेरि दोस्रो यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अथवा सार्वभौम हुनुहुन्छ। मानिस कहिले पनि परमेश्वरबाट भागेर जान सक्दैन। योनालाई परमेश्वरले नै बोलाउनु भयो, निनवे जा भनेर परमेश्वरले नै भन्नुभयो, योनाले मानेन। त्यसपछि ऊ पूर्व जानुको सट्टा पश्चिम जान्छ, समुद्रमा यात्रा सुरु गर्दछ र फेरि परमेश्वरले नै समुद्रमा ठुलो बतास ल्याउनु भयो। यो प्राकृतिक आँधी थिएन, यो अलौकिक आँधी थियो र जसको कारण त्यो जहाज डुब्ला जस्तै हुन्छ। 5 पदमा सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। धेरै मेहनत गरेको हुनुपर्दछ। तपाईँ देख्नुहुन्छ, अब जहाज जब डरलाग्दो तुफानमा अल्झिन्छ त्यसपछि सातो नै जान्छ मान्छेको, र हर भरमग्दुर यिनीहरूले प्रयास गर्दैछन्। पक्कै पनि यिनीहरू गैर यहुदीहरू हुन्, यिनीहरूले आफ्नै देवी देवताहरूमा विश्वास गर्दथे र मान्छे जब दुःखको अन्तिम घडीमा परमेश्वरलाई नै अथवा भगवान ईश्वर अथवा उसले जे जानेको छ त्यसैलाई पुकारा गर्ने हो। आफूभन्दा ठुलो शक्तिमा भर पर्न जान्छ, आशा हुन्छ, भलै त्यो सत्य हो होइन उसलाई त्यसको सरोकार हुँदैन, तर मानिसको भरोसा जब आफ्नो शक्तिभन्दा परिस्थिति बाहिर जान्छ उसले अलौकिक सहायतामा आशा गर्दछ। र यिनीहरूले पनि त्यस्तै गर्न थाले। जे सुनेको थियो, जुन परम्परामा यिनीहरू हुर्केका थिए त्यसरी नै यिनीहरू प्रयास गर्दछन्। तर अब हेर्नु, यिनीहरू चाहिँ आफ्ना देवताको पुकारा गर्दैछन् भने योना चाहिँ 5 पदकै दोस्रो खण्डमा योना चाहिँ जहाजको तल्लो तलमा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। यो बडो गजबको, यसले निनवे सहरमा गएर परमेश्वरले दिएको सन्देश प्रचार गर्नुभन्दा ऊ आफ्नो जीवन त्याग्न तयार छ। यहाँ पनि जहाज त्यस्तो गजबले हल्लिएको छ तर ऊ निदाएको छ। अब यो हेर्दाखेरि कहिलेकाहीँ अनौठो के लाग्छ भनेदेखि यसको अन्तिम घडी, यो एक अध्यायकै अन्तिम पदमा पनि हामी आउनेछौँ र यहाँ पनि आउँदाखेरि येशू प्रभु डुङ्गामा निदाउनु भएको झझल्को दिन्छ यसले। त्यस्तै प्रकारले येशू प्रभु पनि चेलाहरू मर्नै लागेका थिए, भरमग्दुर प्रयास गरेका थिए, तर येशू प्रभु निदाउनु भएको थियो। कता कता यो योनाको चित्र बडो विचित्रको छ। यसले मसीहको चित्रण पनि गरिरह पनि लाग्छ कहिलेकाहीँ, र नभन्दै प्रभु येशू स्वयंले नै यसको चित्रलाई आफ्नै जीवनमा लागू पनि गर्नुभएको छ। जो माछाको पेटमा 3 दिन 3 रात थियो, त्यस्तै किसिमले मानिसको पुत्र पनि चिहानमा 3 दिन 3 रात हुनेछ भनेर प्रभु येशूले पनि यो उदाहरण आफ्नो जीवनमा लिनुभएको छ। भने यहाँनिर पनि यो पनि गजब गजबको छ। अब यसलाई सकारात्मक रूपले हेर्ने हो भनेदेखि योनालाई थाहा पनि हुनसक्छ, म जति भागेर गए पनि आखिर यो परमेश्वर मलाई छोड्ने होइन भनेर जेसुकै होस् सक्दोसम्म म घुर्की लाउँछु भनेर पनि हुनसक्छ। परमेश्वरमाथिको त्यो अचुक विश्वास पनि हुनसक्छ यो व्यक्तिको। जब परमेश्वरले जा भनेको छ भने यो प्रभुको इच्छा हो, निनवे त जानै पर्छ, तर कतै म जित्छु कि परमेश्वरलाई घुर्की लाएर उहाँलाई बदल्न सक्छु कि उहाँको मन भनेर त्यो परमेश्वरको सार्वभौम सत्तामाथि उसको अचुक विश्वास पनि हुन सक्छ। यसरी निदाउनुको पछाडिपट्टि 6 पद, जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको, उठेर तिम्रा परमेश्वरलाई पुकारा, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। अब यो गैर यहुदीले बढी परमेश्वरमाथि विश्वास गर्दैछ यो पद अनुसार। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। अब यो परापूर्वकालमा, प्राचीन कालमा यहुदीहरूले पनि यो गर्थे। व्यवस्थाको किताबमा पनि हामी त्यो देख्दछौँ। यो चिट्ठाद्वारा परमेश्वर बोल्नु, मान्छेले चिट्ठा खसाल्ला तर त्यसको निर्णय परमेश्वरबाटै आउँछ भनेर पनि बाइबलले भन्छ। र यहाँ हेर्दाखेरि यो चिट्ठा हाल्दाखेरि पनि चिट्ठा योनाकै हातमा जानुको पछाडिपट्टि पनि परमेश्वरको नियन्त्रण त्यहाँ देखिन्छ। केही सिप नलागेपछि को दोषी छ भन्दाखेरि चिट्ठाद्वारा यो कतिको भरपर्दो थियो त्यो चाहिँ त्यति बेलाका मानिसमा परमेश्वरमाथि विश्वास कति बलियो थियो भन्नेमा पनि भर पर्छ। 8 पद, तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपद ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? यसो हेर्दाखेरि योनाले आफ्नो वेशभूषा पनि बदलेको हुनुपर्छ, नत्र त यहुदीहरूको विशेष गरी अगमवक्ताहरूलाई त देख्ने बित्तिकै मान्छेले चिन्थे त्यो बेला, र यहुदीहरूको त्यो वेशभूषा अलग्गै हुन्थ्यो, तर यहाँ ऊ बदलेर गएको पनि हुनसक्छ। तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। उसको विश्वास हेर्नुहोस्, परमेश्वरमा कति बलियो छ।
उसलाई थाहा छ परमेश्वर को हुनुहुन्छ र ऊ को हो र ऊ किन भागेको छ, र उसलाई मृत्युसँग पनि डर छैन। यस कुराले 10 पदमा तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। त्यसको मतलब पहिले उसले कथा त बताइसकेका रहेछ, म चाहिँ यस्तो यस्तो भएर परमेश्वरको सामुन्नेबाट भागेर जाँदैछ। परमेश्वरबाटै भाग्न खोज्ने मान्छे कस्तो गजबको। अब भजन 139मा होला, म कहाँ जान सक्छु र पृथ्वीको पल्लो छेउ, आकाशको माथि, पताल मुनि कहीँ गएर पनि म परमेश्वरको सामनेबाट भाग्न सक्दैन भनेर भजन लेखकले भन्छ भने योना दुष्ट मूर्ख अथवा यो कस्तो प्रकारको अटेरी अगमवक्ता जसले परमेश्वरलाई नै घुर्किदिँदैछ। यसलाई अयुबसँग दाँच्नुभयो भनेदेखि बिचरा अयुब पूर्वतिर जान्छ भेट्टाउँदैन, पश्चिम जान्छ भेट्टाउँदैन, उत्तर दक्षिण, उसले भन्छ म कहाँ जाउँ तपाईँलाई खोज्नको लागि, तपाईँ कहाँ हुनुहुन्छ? तर योना चाहिँ परमेश्वरबाट जति सक्दो टाढा भाग्न खोज्दै। यो मानिसको एउटा मनोविज्ञान पनि यहाँ समावेश हुन सक्छ। कहिलेकाहीँ हामी परमेश्वर बिना बाँच्नै सक्दैनौँ, तर कुनै समय यस्तो आउँछ परमेश्वरबाट पनि हामी टाढा जान चाहन्छौँ। यो चाहिँ त्यस्तो अटेरी अगमवक्ता हो जसले विश्वास गर्दैछ म निनवे गयो भने परमेश्वरले निनवेवासीहरूलाई उद्धार गर्नुहुन्छ। त्यो उद्धार ऊ देख्न खोजिरहेको छैन। उसको मुख्य समस्या परमेश्वर पनि होइन, उसको मुख्य समस्या निनवेवासीको मुक्ति ऊ देख्न चाहँदैन। कारण असुरले धेरै पटक दुःख दिएको कुरो उसलाई थाहा छ र आफ्नो शत्रुलाई ऊ चाहँदैन। ऊ परमेश्वरको न्याय आएको चाहन्छ, तर कता कता उसलाई थाहा भयो परमेश्वर मैले यो प्रचार गरेँ भने त्यहाँका मान्छेले पश्चाताप गर्छन् भन्ने कुरा पनि सायद उसले बुझिसकेको हुनुहुन्छ, सायद प्रभुले देखाइसकेका हुनसक्छ उसलाई, त गएर प्रचार गर र तिनीहरूले पश्चाताप गर्नेछन्, नत्र तिनीहरू नष्ट हुनेछन्। त्यो कुरो थाहा पाएको कारण ऊ चाहिँ परमेश्वरको न्याय त्यहाँ आएको चाहन्थ्यो, दण्ड आएको चाहन्थ्यो, आफ्नो शत्रु नाश भएको चाहन्थ्यो। परमेश्वरको कृपा उसको शत्रुमाथि आएको ऊ देख्न चाहँदैन। उसको समस्या त्यति नै हो, जुन कुरो हामी 4 अध्यायमा भेट्नेछौँ। त्यसै कारण ऊ परमेश्वरबाटै भाग्नुको मुख्य कारण चाहिँ परमेश्वरलाई इन्कार गरेर भागेको होइन, तर परमेश्वरले गर्न खोजेको काम रोक्न खोजिरहेछ ऊ। त्यो काम रोक्नको लागि आफ्नो ज्यानको बाजी लगाइरहेछ ऊ। त्यसै कारण 11 पदमा हेर्नु, समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए, त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? उसैलाई सोध्छन् फेरि बिचराहरू, किनभने उनी आतङ्कित छन्। अनि त्यसमाथि यो योना अगमवक्ता परमेश्वरको बारेमा पनि यिनीहरूले अब झन् त्रासित भएका छन्। फेरि योनाको मूर्खता हेर्नुहोस्, तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र शान्त हुनेछ, समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। त्यसै कारण ऊ ढुक्क भएर, होइन कति त गर्दो रहेछ, मेरो कारण यी निर्दोष जहाजमा भएका मान्छेलाई पनि परमेश्वरले मार्नुहुन्छ कि हुन्छ हेरौँ त भनेर ऊ त्यहाँ बसिरहेछ, भित्र सुतिरहेको थियो। र उठाएर जब तिनीहरूले उसलाई आफ्नो समस्या बताउँदाखेरि भन्छ, अन्तिममा केही लागेन, यसको मुख्य दोषी म नै हुँ, त्यसकारण मलाई समुद्रमा फालिदेऊ र तिमीहरू बाँच्नेछौ। योनालाई आफ्नो जीवनको परवाह छैन, तर यी गैर यहुदीहरू जसले परमेश्वरलाई चिनेको छैन, तिनीहरू कति नैतिक बान छन्, कति जीवनको वास्ता गर्दैछन्। पहिलो कुरो त उनीहरूले आफ्ना सारा सामान सम्पत्तिहरू फालिसक्यो। त्यति बेलामा समुद्र जाने भनेको पनि एउटा देशबाट अरू देशमा लगेका सामग्रीहरू हुन्, व्यापार उनीहरूको त्यो सारा सम्पत्ति हो वर्षौँसम्मको लागि, कति घाटा लागिसकेको छ, तरै पनि उनीहरूले जीवजान बचाउनुको लागि त्यो फालिदिए। अन्तिममा आएर अब हेर्नुहोस् 13 पदमा, तापनि जहाजलाई किनारा लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। यिनीहरूले बरु परमेश्वरलाई बडो गजबले पुकारा गर्दैछन्। योना अझै पनि परमेश्वरसँग यति साह्रो रिसाएको छ, ऊ ज्यानको बाजी लगाइरहेछ, ऊ मर्न तयार छ, ऊ पुकारा गर्न तयार छैन। र यिनीहरूले परमेश्वरलाई पुकारा गर्दैछन्। 15 पद, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे अथवा विश्वास गरे भन्दा पनि हुन्छ। मानिसको मुक्तिको लागि हामीले प्रचारै गर्नुपर्छ भन्ने छैन भन्ने कुरा पनि यहाँनिर देखिरहेको छ। हेर्नुहोस्, परमेश्वरले यदि कसैलाई बचाउन चाहनुहुन्छ भने हामीले जतिसुकै अटेर गरेर पनि तिनीहरूको मुक्ति खासै फरक पर्दैन। त कहिलेकाहीँ हामीलाई एउटा दोषी आत्मा लाग्छ, आउँछ। दोषी आत्मा कसो भनेदेखि, हेत्तेरिका, हामीले सुसमाचार प्रचार गरेन भने त धेरै मानिसहरूले मुक्ति पाउँदैनन्, पछि गएर परमेश्वरले हाम्रो लेखा पो लिनुहुन्छ कि। धेरैपटक हामीलाई त्यो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? अब तपाईँ भाडामा बस्नु भएको छ भने वल्लो कोठाको पल्लो कोठा यिनीहरूले विश्वास गरेको छैन, छिमेकीहरूले विश्वास गरेको छैन, आफ्नो देशवासीहरूले विश्वास गरेको छैन, प्रभुले जिम्मा यस्तो प्रकारको दोषी भावना पनि आउन सक्छ कहिलेकाहीँ हामीमा। तर योनाको किताब अथवा परमेश्वरले अरू क्षेत्रमा गरेका महान मुक्तिका कामबाट पनि हामीले के चाहिँ भन्नुपर्छ भने, हे परमेश्वर, तपाईँले चाहेको सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ। यदि कुनै व्यक्तिले मुक्ति स्वीकार येशू ख्रिस्टलाई विश्वास गर्न चाहँदैन भनेदेखि त्यो मेरो जिम्मा होइन। मेरो जिम्मा त परमेश्वरमाथि विश्वास गर्नु हो र परमेश्वरको वचनले भने अनुसार जीवन जिउनु हो। र पत्रुसको पत्रबाट पनि पत्रुसले के भन्छ, यदि तिमीहरूको विश्वासलाई देखेर, तिमीहरूको क्रिस्चियन जीवनलाई देखेर कसैले तिमीहरूभित्र भएको आशाको बारेमा प्रश्न गर्छन् भने तिनीहरूलाई तिमीहरूले जवाब दिन सक। यदि कसैले आएर तपाईँलाई सोध्यो तिमी किन क्रिस्चियन भएको, क्रिस्चियन भएपछि के फाइदा हुन्छ भन्दाखेरि हामी त्यति बेलामा आफ्नो गवाही दिन सक्छौँ। तर जबरजस्ती ढोका ढकढकाएर सुसमाचारका किताब लगेर ल है सुन्नुहोस् है, येशूमा विश्वास गर्नु होइन भने तपाईँ नरक जानुहुन्छ भनेर प्रचार गरिराख्नुपर्ने आवश्यकता पनि देखिँदैन। हेर्नुहोस्, यो वचन बोल्दाखेरि होसियारी चाहिँ हामीले हुनुपर्छ। हेर्नुहोस्, यसको मतलब सुसमाचारै प्रचार नगर भनेको चाहिँ होइन, हो गर्नुपर्छ, तर त्यो व्यक्तिको मुक्तिको ठेक्का हामीले लिने होइन। प्रभुले देखाएको समयमा, अगुवाई गरेको समयमा, मौकाको समयमा हामीले सुसमाचार सुनाउनुपर्छ, गवाही दिनुपर्छ। तर घर घरमा गएर मान्छेलाई वाक्क दिक्क हुने चाहिँ गर्नु हुँदैन। त्यस्तो प्रकारको सुसमाचार प्रचार गर भनेको छैन प्रभु येशूले। सुन्न चाहनेलाई प्रचार गर्नुपर्छ हामीले। जो सुन्नै चाहँदैन भने त्यसपछि हाम्रो त्यसो मतलबै छैन। योना अगमवक्ताको जीवनबाट हामी के देख्दैछौँ भने परमेश्वरले निनवे सहरलाई मुक्ति दिन खोज्नु भएको छ। योनाले भन्यो, होइन प्रभु, तिनीहरू त दुष्ट हुन्, तिनीहरूलाई मुक्ति दिनु, तिनीहरूलाई त दण्ड दिनुपर्छ भन्छ। अनि त्यो कुरो रोक्नको लागि योनाले आफ्नो ज्यान फाल्दैछ, तर परमेश्वरले यो प्रमाणित गर्दै हुनुहुन्छ कि योनाको निर्णय होइन, परमेश्वरको निर्णय अन्तिम हुन्छ। निनवेवासीको निर्णय होइन, परमेश्वरको निर्णय अन्तिम हुन्छ। ती जहाजमा बसेका मानिसहरूको मुक्तिको लागि पनि योनाले उनीहरूलाई खालि यो परमेश्वरको म विश्वासी हुँ मात्र भनेको छ र तिनीहरू परमेश्वरलाई पुकारा गर्न पुग्छन् र विश्वास गर्न पुग्छन्। त्यस्तै किसिमले हामी गैर इसाई देशमा बसेको कारण गैर इसाई समाजमा बस्दाखेरि धेरै पटक विश्वासीहरूमा दोषी आत्मा आउनु हुँदैन। हे मैले गर्दाखेरि न प्रार्थना चाहिँ गर्नुपर्छ, हो परमेश्वर मेरो वल्लो पल्लो छर छिमेक सबैलाई तपाईँले मुक्तिको मार्गमा ल्याउनुहोस् भनेर प्रभुसँग निरन्तर आफ्नो छिमेकीको मुक्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ। तर त्यो छिमेकीलाई रात दिन वाक्क दिक्क लाउनु हुँदैन। आफ्नो असल जीवन बिताएर हाम्रो जीवनको उदाहरण देखेर उनीहरूले पक्कै पनि प्रश्न गर्नेछन् र त्यो बेलामा उनीहरूको प्रश्नको जवाब दिनु ठिक हो। जसै मोसा के अरे योनालाई तिमी को हो, कहाँको हो, के हो भन्दाखेरि म याहवे परमेश्वरमा विश्वास गर्ने यहूदी हुँ, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यति मात्रै हो उसले भनेको।
अन्तिम पद पढेर हामी रोकौँ, त्यसपछि 17 पद। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। अनि त्यही कुरो हो, येशू प्रभुले पनि आफ्नो मृत्युको बारेमा योनाको चिन्ह यहूदीहरूलाई प्रस्तुत गर्दाखेरि जसरी योना माछाको पेटभित्र थियो 3 दिन 3 रात, त्यस्तै किसिमले मानिसको पुत्र पनि पृथ्वी अथवा चिहानभित्र रहनेछ। र यसले यही देखाउँदछ, योना अगमवक्ता एउटा साधारण अटेरी अगमवक्ता मात्र नभएर यो आउनेवाला मुक्तिदाताको एउटा विश्वव्यापी चिन्ह पनि हो। कारण येशू ख्रीष्टद्वारा परमेश्वरले सारा संसारका मानिसलाई मुक्ति दिनुहुनेछ। उहाँले स्वयं त्यो काम गर्नुहुनेछ। अनि धेरै पटक बाइबलमा एउटा वाक्यांश चलाइएको छ, म तिमीहरूका पाप क्षमा गर्नेछु भनेर यर्मियाले पनि, इजिकियलले पनि, यशैयाले पनि, अनि त्यो काम अनि मोशाद्वारा पनि धेरै पटक व्यवस्था किताबमा म तिमीहरूका पाप क्षमा गर्नेछु, तिमीहरूको लागि होइन, मेरो नामको खातिर, मेरो नामको महिमाको लागि म तिमीहरूका पाप सदाकाल मेटाउनेछु। अनि त्यो काम ख्रीष्ट येशूको नयाँ करारबाट पुरा भएको छ भने योना अगमवक्ता त्यसै कारण परमेश्वरको मुक्तिको विश्वव्यापी आवाज पनि भन्दा हुन्छ। आउनेवाला मुक्तिदाताको एउटा बाछिटा भनौँ, उछिटिएर आएको एउटा अग्रिम सन्देश हो योना। र यहूदीहरूको लागि मात्र परमेश्वर होइन, उहाँ सारा संसारका परमेश्वर हुनुहुन्छ। स्वर्ग र जसले पृथ्वी समुद्र सबै बनाउनु भयो, अनि ती जहाजमा विभिन्न देवी देवतामा विश्वास गर्नेहरूले पनि याहवे परमेश्वरमाथि विश्वास गर्छन्। र दोस्रो, तेस्रो र चौथो अध्यायमा जाँदाखेरि हामी देख्दछौँ कसरी सारा निनवे सहरले पनि परमेश्वरमा विश्वास गर्नेछ। कारण परमेश्वर एउटा सीमित जाति या धर्मको लागि मात्र होइन, उहाँ सम्पूर्ण मानव जातिको मुक्तिको लागि योजना बनाउने परमेश्वर हुनुहुन्छ। अर्को कुरो यहाँबाट हामीले के चाहिँ विचार गर्नुपर्छ भने परमेश्वरको महान योजना पुरा गर्न ठुलो भिड चाहिँदैन, हरेक व्यक्ति महत्त्वपूर्ण छ। योना अगमवक्ता एउटा साधारण व्यक्ति हो। जसै याकुबको किताबले नयाँ नियममा त एलियालाई पनि के भन्छ, एलिया पनि हामी जस्तै एउटा साधारण मानिस हो। त यहाँबाट देख्नुहोस्, एउटा व्यक्तिको कारण यत्रो ठुलो काम परमेश्वर गरिदिन्छ भने तपाईँ र मेरो भूमिकामा हामीले आफ्नो महत्त्वलाई पनि कम गर्नु हुँदैन। तपाईँले गर्ने प्रार्थना धेरै महत्त्वपूर्ण छ। तपाईँ र मैले गरेको विश्वासले परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। योनाको सन्देशबाट एकजना व्यक्तिले आफूले साँच्चै परमेश्वरमा समर्पण गरेर परमेश्वरको लागि जिउनुको लागि उसले आफ्नो जीवन दिएको छ। यहाँसम्म योनालाई त आफ्नो जीवनको परवाह नै छैन। र मलाई त लाग्छ 4 अध्यायमा अन्तिममा जहाँ अब आउनेछौँ, त्यो निनवेबाट जिउँदो फर्केर पनि आएन होला जस्तो छ। मलाई यहीँ मर्न दिनुहोस् भनेर उसले घुर्की लाउँदा लाउँदै सायद प्रभुले तेरो इच्छा पुरा होस् भनेर पनि छोडिदिया हुनसक्छ। त्यस्तै किसिमले परमेश्वरको वचनलाई साँच्चै विश्वास गर्ने व्यक्ति, परमेश्वरप्रति साँच्चै समर्पित भएको व्यक्तिको प्रार्थनाको महत्त्व छ, उसको विश्वासको महत्त्व छ। त्यसै कारण प्रभुले भन्छ, यदि तिमीहरू रायोको दाना जति मात्रै विश्वास छ भने पहाडलाई हटेर जा भन्यो भने पहाड हटेर जानेछ। त्यो व्यक्ति व्यक्ति विशेषभित्र त्यति ठुलो शक्ति छ। त मुख्य आज हाम्रो व्यवहारिक जीवनको लागि एउटा कुरा, दोषी भावना हामीलाई राख्नु हुँदैन। कसैले विश्वास गरेन भने त्यो प्रभुको हातमा छोडिदिनुहोस्। तर हामी यस्तो जीवन बिताउँछौँ जुन जीवन देखेर मानिसले प्रश्न गरून् र प्रश्न गर्दाखेरि जवाब दिन सकौँ र तिनीहरूको मुक्तिको लागि निश्चय नै प्रार्थना गर्नुपर्ने हुन्छ। तर यदि उनीहरूले विश्वास गर्दैनन् भनेदेखि त्यसको जिम्मा हाम्रो होइन। प्रभुले चाहेपछि हाम्रो सारा नेपाल देश एकैचोटि विश्वासमा आउन सक्छ। चाहेन भने हामीले जति मरिमेटे पनि केही फरक फरक पर्दैन। हामीले परमेश्वरलाई सहायता गर्ने होइन, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारण दोषी भावना हाम्रो हुनु हुँदैन। अब दाजुभाइले आफ्नै घर परिवारमै पनि कतिजना सदस्यले विश्वास गर्दैन भने अब के गर्ने? विश्वास गरेन त्यो मेरो कुरो होइन। जसै अमेरिकाका प्रख्यात पास्टर जोन पाइपर, उनको जेठो छोरा एकदमै दुष्ट व्यक्ति, नास्तिक भएर बाउको विरोध गरेर परमेश्वरको विरोध गरेर अनि धेरैले उनलाई त्यो उदाहरणबाट आक्रमण गरे। कति सुरु सुरुका दिनमा निकै उनको आलोचना गर्यो, कस्तो पास्टरको छोराले त नास्तिक भयो भनेर। अनि उनले भन्छ, यो मेरो हातको कुरो होइन, यो त परमेश्वरको इच्छाको कुरो हो। अब प्रभुले नै उसलाई विश्वासमा ल्याउन चाहनु भएन भने मैले के गर्न सक्छु? त हाम्रै परिवारभित्रै पनि त्यस्ता व्यक्तिहरू कोही देखा पर्छ भने त्यसले हामीलाई दोषी बनाउनु हुँदैन। यो प्रभुको सार्वभौम सत्ता हो, यो प्रभुको महान इच्छा हो र त्यो इच्छा हामीले आफैले म्यानुफ्याक्चर गर्न सक्छौँ। योनाले आफ्नो ज्यानै दिएर पनि उसको इच्छाअनुसार भएन, परमेश्वरकै इच्छाअनुसार भयो। दोस्रो कुरो चाहिँ हाम्रो व्यक्तिगत भूमिकालाई हामीले ख्याल गर्नु हुँदैन। हाम्रो विश्वास, हाम्रो जीवन जिउने शैली, हाम्रो प्रार्थना, यसले धेरै ठुलो भिन्नता ल्याउँछ, फरक ल्याउँछ। प्रभुले पनि हाम्रो प्रार्थनाको जवाब पनि दिनुहुन्छ। योनाले त प्रार्थनै गरेको छैन, त्यसले गर्दा परमेश्वरको आफ्नो इच्छा जसरी पनि मैले मानिलिउँ, योनाले नै प्रार्थना गरेको भए, हे परमेश्वर माफ गर्नुहोस्, यी जहाजका मान्छेहरूलाई बचाउनुहोस्, म पश्चाताप गर्दछु, हे परमेश्वर म तपाईँतिर फर्किन्छु, म निनवे जान तयार छु भनेको भए कतिजना राम्रो हुन्थ्यो होला। तर त्यो अटेरी त्यो गर्न पनि तयार भएन, तर मर्न तयार भयो। मर्न खोज्दा पनि प्रभुले मर्न दिनु भएन, माछा पठाइदिनु भयो। कारण प्रभुको इच्छा कसैले पनि बदल गर्न सक्दैन, तर प्रभुको इच्छामा सहभागी चाहिँ हामी हुन सक्छौँ। त्यसको विरुद्धमा जानुको सट्टा त्यसमा सहभागी भएर प्रभु तपाईँको इच्छा पुरा होस् भनेर हाम्रो व्यक्तिगत जीवनमा प्रार्थना, विश्वास, वचन अध्ययन र हामीले गर्न सक्ने कामलाई निरन्तर अगाडि बढाएको खण्डमा प्रभुले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुन्छ।